बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म सुबिना आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। आज हामी गाई भैँसीको स्याहार सम्हार र दाना पानीको बारेमा वरिष्ठ पशु चिकित्सक डाक्टर प्रेरणा सेडाई भट्टराईले दिनुभएको जानकारीमूलक सामग्री प्रस्तुत गर्दछौँ।
नमस्कार, म डाक्टर प्रेरणा सेडाई भट्टराई, वरिष्ठ पशु चिकित्सक, पशु सेवा विभागमा कार्यरत छु र आज म यहाँहरूसँग जाडो महिनामा गाई भैँसीलाई गर्नुपर्ने स्याहार, आहारको व्यवस्थापन तथा रोग सम्बन्धी जानकारी लगायत स्वस्थ दुध कसरी लिन सकिन्छ, प्रयोग गर्न सकिन्छ, यो बारेमा जानकारी दिन चाहन्छु। कार्तिक आए लगतै जाडो बढेको छ र विशेष गाईबस्तुलाई ध्यान पुर्याउनु पर्ने आवश्यकता पनि बढेको छ र जाडो आए लगतै सबैभन्दा पहिला किसानलाई हुने समस्या भनेको दाना पानीको। किन भन्दा जब बर्खा चलिरहेको हुन्छ त्यो बेलामा चाहिँ प्रशस्त घाँस उत्पादन भइरहेको हुन्छ र प्रयोग पनि आइरहेको हुन्छ। तर जब जाडो लाग्छ तब हामी ड्राई सिजन भन्छौँ। ड्राई सिजनमा फडर फरेज अथवा घाँसपातको उपलब्धता कम हुन्छ र यो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटा 12 महिना हरियो घाँस भन्ने प्रविधि हुन्छ, जसले चाहिँ हजुरले सिक्वेन्स मिलाएर यो पछि यो, यो पछि यो घाँसको बाली लगाएर 12 महिना चाहिँ आफ्नो खोर गोठमा घाँस उत्पादन गर्न सक्नुहुन्छ। यदि कुनै किसानले त्यो गर्न सक्नु भएन भने चाहिँ जुन बेला यो हाम्रो बर्खा बेलामा हजुरहरूले उत्पादन भएको घाँसलाई घाममा सुकाएर हे बनाएर पनि प्रयोग गर्न सक्नुहुन्छ। त्योभन्दा बाहेक साइलेज भन्छौँ हामी, सरल भाषामा भन्नुपर्दाखेरि गुन्द्रुक, घाँसको गुन्द्रुक, त्यो बनाएर पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। र यदि यो दुवै चिज हामीसँग अभाइलेबल छैन भने चाहिँ हामीले कन्सन्ट्रेट भन्छौँ हामी, दाना, व्यावसायिक रूपमा दाना फार्महरू छन् धेरै, जसले चाहिँ दानाहरू उत्पादन गर्छन्, त्यो किनेर आफ्नो पशुवस्तुलाई दिन सक्नुहुन्छ। र त्यो पनि उपलब्ध हुन सकेन भने चाहिँ हजुरहरूले आफ्नै घरमा उपलब्ध हुने मकै, चोकर जस्ता चिजहरू दिन सक्नुहुन्छ। या त पराललाई सानो सानो टुक्रा बनाएर त्यसमा भेली मिसाएर पनि आफ्नो गाईबस्तुलाई दिन सक्नुहुन्छ। यो भयो आहारको पाटो। र त्यसपछि अर्को चिज आयो चिसोबाट कसरी पशुवस्तुलाई जोगाउने कुरो। अब तराईको जिल्लामा लुले गरेर धेरै चिसो हुने, पशुवस्तु मर्ने समस्याहरू पनि धेरै सुन्छौँ हामीले जाडो महिनामा। र यो मध्य पहाडको एरियामा त्यति धेरै जाडो नभए तापनि बेला बेलामा हुस्सु धेरै लाग्ने, तुसारो पर्ने हुनाले चाहिँ पशुवस्तुमा श्वास प्रश्वाससँग सम्बन्धित समस्या देखिन सक्छ। र यो समस्या समाधान गर्नको लागि चाहिँ हामीले पशुवस्तुको गोठलाई तिनतिरबाट, कम्तीमा पनि तिनतिरबाट छेक्ने र त्यस्तै पर्मानेन्ट त्यस्तो गोठ बनाउन सके अझ बेस, सकिएन भने तिनतिरबाट चाहिँ बोराले, बाक्लो बोराले छेकिदिने, एकतिरबाट चाहिँ हावा बहने हिसाबले गोठ तयार गर्ने जाडोको लागि, त्यो गर्न सक्छौँ। र यदि धेरै जाडो भएको खण्डमा चाहिँ गाईबस्तुलाई नै न्यानो बोरा जुन हुन्छ, जुटको बोरा, त्यो ओढाइदिने पनि गर्न सकिन्छ अथवा खोरगोठको नजिकै भुङ्ग्रो बालेर पनि अलिकति न्यानो गराइदिन सकिन्छ, विशेष गरेर साँझको बेला र बिहानको बेला जुन बेलामा जाडो अलि धेरै हुन्छ त्यो गर्न सकिन्छ। र जाडोबाट पशुको शरीरभित्रै न्यानो गराउनको लागि चाहिँ काहीँ काहीँ भेली खुवाउने अथवा कन्सन्ट्रेट दाना दिने पनि चलन छ, त्यो पनि गर्न सकिन्छ। र गोठको सरसफाइको हकमा कुरा गर्ने हो भने चाहिँ कुनै एउटा डिसइन्फेक्टेन्ट भन्छौँ हामी, सरसफाइ गर्नको लागि प्रयोग गरिने झोल, जसले चाहिँ किरा मार्छ, कीटाणुनाशक झोललाई हामी डिसइन्फेक्टेन्ट भन्छौँ, त्यसको पनि प्रयोग गर्न सकिन्छ। धेरै प्रयोगमा गाईबस्तुको खोरमा प्रयोग सफा गर्नको लागि धेरै प्रयोगमा आउने भनेको चाहिँ फिनेल एउटा राम्रो डिसइन्फेक्टेन्टको रूपमा हामी लिन्छौँ। र त्योभन्दा बाहेक बजारमा धेरैवटा डिसइन्फेक्टेन्ट अभाइलेबल छन्, जसमा चाहिँ हजुरले एउटा भिर्कोन भन्ने हुन्छ, त्यसले चाहिँ भाइरस, ब्याक्टेरिया सबैलाई मार्छ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। थोरै महँगो छ, तर यसको रिजल्ट चाहिँ राम्रो छ, हजुरले प्रयोग गर्न सक्नुहुन्छ यी कुराहरू। र योभन्दा बाहेक पहिले खोर गोठमा भएको गोबरलाई एक ठाउँमा साइडलाइन गर्ने र त्यो तह लगाएर राख्ने ठाउँ चाहिँ गोठभन्दा अलि टाढै होस्, जसले गरेर चाहिँ त्यसमा भन्किने माखा झिँगा चाहिँ गोठमा नआओस्। त्यसको लागि चाहिँ गोबर तह लगाउन एकदम धेरै जरुरी छ। र त्योभन्दा बाहेक चाहिँ सरसफाइ गर्ने, साबीको सरसफाइ गर्ने त भइ नै हाल्यो। र योभन्दा बाहेक हामी बायोसेक्युरिटी भन्छौँ। बायोसेक्युरिटी लगाउन पनि एकदमै जरुरी छ। र बायोसेक्युरिटीको पाटोमा भन्नुपर्दा हामी दुई थरीको हुन्छ बायोसेक्युरिटी, अपरेसनल र फङ्सनल। अपरेसनल भनेको चाहिँ हामीले दैनिक काम गर्दाखेरि कसरी चाहिँ सुरक्षित बनाउन सक्छौँ त पशुलाई, पशुवस्तुलाई र आफू स्वयंलाई। पशुवस्तुको गोठमा जाँदाखेरि एउटा निश्चित सफा कपडा लगाउने। हाम्रोमा चलन के छ, हामी एकदम फोहोर कपडा हुन्छ नि, त्यो गोबर लाग्छ फोहोर लाग्छ भनेर फोहोर कपडा लगाएर जान्छौँ, त्यो नगर्ने। गाईबस्तुको खोर गोठमा जाँदा सफा कपडा लगाउने, आफ्नो हातको सरसफाइ गर्ने, कपाल दुधमा पर्न सक्छ भनेर कपाल ढाक्ने, खुट्टामा चाहिँ घुँडासम्मै आउने बुट लगाउने, त्यो गर्न सकिन्छ। र दुध दुहुने भाँडाहरू त्यो पनि धोएर राम्रोसँगले घाममा सुकाएर को भाँडाहरू प्रयोग गर्न सकिन्छ। र त्यसपछि गाईबस्तुलाई पनि दुध दुहुनु अगाडि थुनमा राम्रोसँग तातो पानीले, अझ सकिन्छ भने डिसइन्फेक्टेन्ट पानीले सफा गर्ने र त्यसपछि बल्ल दुध दुहुने गऱ्यो भने चाहिँ पशुवस्तुमा हाम्रो हातको कीटाणु पनि जाने समस्या नहुने भयो, हाम्रो हात अलरेडी क्लिन छ भने। र पशुवस्तुको थुनमा जुन रहने किरा छ त्यो पनि दुधको जुन त्यो भित्रबाट दुध आउने जुन टिट क्यानल भन्छौँ हामी, पाइप, त्यो भित्रबाट पस्दैन। यो कारणले पशुवस्तु पनि इन्फेक्टेड हुँदैन र हामीलाई पनि सङ्क्रमण हुँदैन। त्यसपछि त्योभन्दा बाहेक आफ्नो खोर गोठमा बाहिरको व्यक्तिलाई पस्न नदिने, किन भन्दा उसले कहाँ कहाँ घुमेर आएको हुन्छ, उसको कपडामा कति धेरै आँखाले नदेख्ने कीटाणु हुन्छ, उसको खुट्टामा कति धेरै कीटाणु हुन्छ, हातमा कीटाणु हुन्छ, त्यसको सोझै सम्पर्क हाम्रो पशुवस्तुसँग नआओस्। यस कारणले गरेर चाहिँ बाह्य व्यक्तिलाई आफ्नो खोरगोठमा प्रवेश गर्न नदिने। त्यसपछि बाहिरबाट आएको गाडीहरूलाई सिधै खोरगोठसम्म जान नदिने, यो गर्नु पर्यो। र डिसइन्फेक्सनको कुरा त मैले भनि नै हालेँ, खोरगोठलाई निसङ्क्रमित पनि गराउनुपर्छ। सकिन्छ हरेक दिन, सकिँदैन हप्तामा दुईचोटि, अझ सक्दै सकिन्न हप्तामा एकचोटि चाहिँ डिसइन्फेक्ट गर्नुपर्छ र भकारो सोरेर गोबरलाई एउटा निश्चित ठाउँमा राख्नुपर्छ। त यो मैले भनि पनि सकेँ। र अब जाडो महिनामा देखिने रोगहरूको हकमा चाहिँ विशेष श्वास प्रश्वाससँग सम्बन्धित रोगहरू देखिन्छ। यसकारण पशुवस्तुलाई धेरै गुम्साएर पनि राख्नु भएन, अलिअलि हावा खेल्नु पर्यो, तर धेरै चिसो हुन चाहिँ दिनु भएन खोरगोठलाई। यति गर्दाखेरि खासै समस्या देखिन्न। र धेरै चिसो भएको खण्डमा चाहिँ खोरगोठमा हिटर अथवा भुङ्ग्रो बाल्न सकिन्छ, थोरै न्यानो बनाइदिन सकिन्छ। र अब दुध दुहुनमा सरसफाइको हकमा चाहिँ अर्को थप के भन्न चाहेँ भन्दा हामीले सबै चिज विचार गर्छौँ, दुध दुहेर राख्ने जुन भाँडा हुन्छ त्यो भाँडाको सरसफाइमा चाहिँ हामीले ध्यान दिँदैनौँ। किन भन्दा दुध पखालेर मात्र त्यो भाँडा सफा हुँदैन, किनकि दुधमा चिल्लोपना हुन्छ र चिल्लोपनामा चाहिँ धेरै ब्याक्टेरियाहरू गएर बसिरहेको हुन्छ। यस कारणले साबुन पानी अथवा सर्फ पानीले चाहिँ राम्रोसँग भाँडा धोएर घाममा सुकाउनुपर्छ। घामले चाहिँ त्यो भाँडामा भएको, भाँडाको सतहमा रहेको सबै किरालाई मारिदिन्छ। यो कारणले चाहिँ हाम्रो दुध सुरक्षित हुन्छ। र यसका साथसाथै अब अर्को भन्नुपर्दाखेरि सुरक्षित दुध सेवन कसरी गर्ने? पशुवस्तुलाई पनि राम्रोसँग राखियो, आफूले दुध पनि राम्रोसँग दुहियो। अब त्यो दुधको सेवन कसरी गर्ने भन्दा दुधलाई सुरक्षित बनाउनको लागि हामी पास्चराइज गर्नुपर्छ भन्छौँ। भन्नुको अर्थ एउटा निश्चित तापक्रममा निश्चित समयसम्म त्यो दुधलाई तताउनुपर्छ, जसले गरेर चाहिँ दुधमा भएको हानिकारक किराहरू नष्ट होस्। र अब यसलाई सजिलो बनाउनु पर्दाखेरि चाहिँ जुन तरिकाले हामीले दुध सेवन गर्छौँ, मजाले उमालेर खान्छौँ, त्यो तरिका नै एकदम सही तरिका हो। दुधलाई केही बेरसम्म मजाले उमालेर त्यसपछि सेलाएर प्रयोग गर्दाखेरि हुन्छ। त्यो गर्दाखेरि सबै कीटाणु नाश भइसकेको हुन्छ। तर धेरै बेर, चाहिने भन्दा धेरै बेर दुध उमाल्नु चाहिँ सही होइन, किन भन्दा त्यसले चाहिँ दुधमा भएको चाहिने तत्त्वहरूलाई पनि नष्ट गरिदिन्छ। र हामीले दुध चाहिँ खायौँ तर त्यसमा भएको पोषण चाहिँ पुरा हामीमा आउँदैन। त्यही भएर धेरै बेर दुध उमाल्नु चाहिँ सही होइन। र विशेष गरेर बालबच्चा, बुढाबुढीलाई चाहिँ दुध सेवन धेरै राम्रो हुने भएको भएर उहाँहरूलाई चाहिँ उमालेर पास्चराइज गरेको दुध सेवन गर्न दिँदा राम्रो। तर अब कोही कोहीलाई चाहिँ जस्तो गाईको दुध विशेष भनौँ, यो जाडोको महिना छ, त्यही भएर गाईको दुधले चाहिँ रुगाखोकी लागेको बेलामा रुगाखोकी अझ बिगार्छ, अझ चाप्छ भनेर भन्ने जुन हाम्रो कन्सेप्ट छ, त्यो चाहिँ सही कन्सेप्ट होइन। दुध सेवनले कसैलाई पनि नराम्रो गर्ने भन्ने हुन्न। गाईको दुध विशेषमा त अझ धेरै भाइटामिन ए हुन्छ, जसले चाहिँ अझ बुढा र बच्चा बच्चीलाई राम्रो गर्छ। त्यही भएर दुध सेवन गर्न चाहिँ नहिचकिचाउनु होला। आफ्नो पशु वस्तुलाई न्यानो बनाएर राख्नु होला, तर नगुम्साउनु होला। र सकेसम्म हरियो घाँस दिनुहोला। सक्नु हुँदैन भने सप्लिमेन्टको रूपमा दाना पनि थोरै प्रदान गरिदिनु होला, जसले गरेर चाहिँ उसको दुग्ध उत्पादनमा कमी नआओस्। यति गर्नुभयो भने चाहिँ जाडो महिना हुँदा पनि हजुरको पशुवस्तुले आफ्नो पाउने पोषण पाउँछ र दुध उत्पादनमा पनि कमी आउँदैन। किसान पनि खुसी हुनुहुन्छ, उपभोक्ता पनि खुसी हुनुहुन्छ र हामीहरू जो प्राविधिक छौँ हामीहरू पनि खुसी हुन्छौँ, किन भन्दा हजुरको पशु स्वस्थ हुनु नै हाम्रो लागि राम्रो चिज हो। हजुर, धन्यवाद।
भर्खरै प्रस्तुत गर्यौं गाई भैँसीको स्याहार सम्भार र दाना पानीको बारेमा वरिष्ठ पशु चिकित्सक डाक्टर प्रेरणा सेडाई भट्टराईले दिनुभएको जानकारीमूलक सामग्री। भोलि दुध र यससँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म कार्यक्रम प्रस्तुता सुबिना दुध सेवन दीर्घजीवन भन्दै बिदा माग्दछु। जय कृषि, जय किसान।